सबैजनालाई। म चाहिँ यसो सुतेर थिएँ है। अब रुम पार्टनर, अब चाहिँ हामी उठेको, 7 बज्न आँटिसकेछ। अब चाहिँ उठेको, पुरा गरम भयो।
हिजो चाहिँ हामी आएर है थाक्यो, थाकेकोले गर्दा आधी मात्रै भिडियो सुट गरेको थियो र आज चाहिँ तपाईँहरूलाई तातोपानीको पनि दर्शन गराउँछु है। यो सबै भएको चाहिँ पारीको चाहिँ वेस्टको तातोपानी हो है। त्यता चाहिँ अनि यता भएको चाहिँ सबै साउथकोहरू हो है। आम्मामा, ढुङ्गा हेर्नुहोस् त, ल्या ल्या। अबुई, उयो बाख्राले ढुङ्गा लडायो नि त। हट, लाक्पा खेल्दै रहेछ। हामी बसेको डेरा चाहिँ उयो पुलको छेउको हो है। हौ, यहाँ बसेको थियो हामीहरू चाहिँ। अहिले चाहिँ म चाहिँ सुट गर्नुको लागि माथि आएको नि। अन्त यता पनि छ। ऊ पर पनि एउटा तातोपानी रहेछ है। त्यो चाहिँ आफ्टर लङ टाइम ब्याक निस्केको रहेछ। पहिला आजोहरू आएको भएको टाइममा चाहिँ हुन्थ्यो नि त, त्यसको बादमा चाहिँ ननिस्केर निकै भएको थियो है। र आज म तपाईँहरूलाई तातोपानीको पनि देखाउँछु है। तातोपानीको हिजो कुवाहरूको चाहिँ देखाइनँ नि मैले। यहाँ पनि रहेछ गड्डी, पल्लोपट्टि पनि छ एउटा है, म त्यता जान्दिनँ। तपाईँहरू जति पनि अब यता कता कता टाढोहरूबाट आउनुहुनेहरू छ भने चाहिँ यही बाटो उँधो झर्नुपर्ने हुन्छ है। यो चाहिँ किनभने नि राभाङ्लादेखि आउने बाटो यो सजिलो पर्छ। त्यता हाम्रो चाहिँ हाम्रोबाट आउनेहरू चाहिँ किन गाउँकोहरूको लागि मात्रै हो है, किनभने टाढो टाढो आउने चाहिँ यही बाटो आउँछ है सबैजना। यो क्यान्टिन चाहिँ हिजो म फर्स्ट टाइम आएको टाइममा पसेको क्यान्टिन हो है। त्यहाँ चाहिँ पुरा गीत बजाउँदो रहेछ नि त, त्यो चाहिँ अन्त भित्र पसेर चाहिँ मैले गरिनँ। हामी आएको बाटो चाहिँ यही हो है, हिजो यही बाटोबाट आएको हामी। अन्त छोरी चाहिँ अहिले तातो यहाँ फर्केर गयो है, किनभने उसको माथि अफिसमा इमर्जेन्सी एउटा मिटिङ हुने भएछ है, त्यही कारण छिटो गयो। नभए चाहिँ ऊ पनि आज बस्ने नै थियो नि त। अन्त त्यही भएर चाहिँ छिटो इमर्जेन्सी भएर चाहिँ ऊ चाहिँ फर्केर गयो। ओ भाइ यहाँ रहेछ। गुड मर्निङ भाइ। यहाँ चाहिँ हाम्रो आइपुम्कीको दोकान है। यहाँ चाहिँ सबै मोमोहरू पाउँदो रहेछ, पानीपुरी, भेज मोमो अनि बिफ मोमो पाउँदो रहेछ। यहाँ चाहिँ केटाकेटी अहिले चिया खाँदो रहेछ। ओइ, हाम्रो टास्टिङको भाइ। गुड मर्निङ आकु। अनि यहाँ चाहिँ मेरो बसेको जग्गा है। अहिले चाहिँ म आज्ञा आजीसँग फर्किनु आँटेको, आज्ञा पनि फर्किनुहुन्छ अरे। अन्त आज्ञाको गाडीमा यस्तै हुन्छ है। आउनुहोस् है तपाईँहरू पनि, जाँड चाहिँ दामी रहेछ। हिजो पनि मैले एक तङमा सानो खायो है, राति मजा आएको थियो बेलुका। यहाँ चाहिँ हाम्रो ओनर हो है। यहाँ चाहिँ हाम्रो ओनरको माइला छोरा, यता चाहिँ जेठी दिदी, अनि यहाँ चाहिँ जेठा छोरा, कम्ती अल्को छैन हेर्नु न। खै गुड मर्निङ भनेको?
मर्निङ।
यहाँ चाहिँ हाम्रो जिन्दा आमा अलिकति बिसन्चो हुनुहुँदो रहेछ है। हामी हिजो यहीँ सुतेको थियो। लु यस्तो हुन्छ है हाम्रो गड्डीमा चाहिँ।
अर्ग्यानिक।
अर्ग्यानिक, यो चाहिँ एकदम Very organic.
This is organic.
यो नखाइ त हुँदैन।
यो नखाइ त हुँदैन भन्नुहुँदैछ।
खाने, खाने भन्नु।
र तपाईँको यहाँदेखि चाहिँ हामी तातोपानीको लागि जान्छ है। यो चाहिँ बाँसको पुल हो, यो बनाउनु पनि पुरा साह्रो पर्छ बिचराहरूलाई है, किनभने यस्तो ठुलो ठुलो ढुङ्गा राखेर है, फर्स्टमा तोड्दाखेरि नै त्यो प्रकारले बनाउँछ, कस्तो चाहिँ प्रब्लम हुन्छ यो बनाउनु। अनि हेर्नुहोस् त, रङ्गित खोला चाहिँ यति साह्रो स्पिड कुद्छ कि यहाँतिर चाहिँ यो खोला चाहिँ यति साह्रो सफा हुन्छ है। उँधो जाँदै गएपछि कति चाहिँ मैला हुन्छ बिचरा। पुल हेर्नुहोस् त, यहाँ यो पुलमा चाहिँ उस्तै त्यस्तै नयाँ मान्छे आउनेहरू चाहिँ हिँड्नु सक्दैन है, किनभने यो भुइँमा हेर्दै हिँड्यो भने चाहिँ रिङ्गटा चल्छ। त्यही भएर चाहिँ हामीले पारी हेरेर हिँड्नुपर्छ है। अन्त यो पारी चाहिँ सबै अर्का वेस्टको मान्छेहरूको हुन्छ है। यहाँ चाहिँ पहिला चाहिँ अब मान्छेहरूले रालङ तातोपानी भन्छ, अन्त लास्टमा चाहिँ अहिले चाहिँ यसलाई चाहिँ के भन्छ, गाङ्ग्याप तातोपानी नै भन्छ है। किनभने पनि अर्का वेस्टकै परेकोले गर्दा गाङ्ग्याप तातोपानी, पहिला चाहिँ रालङ तातोपानी भन्थ्यो नि त, त्यसलाई चाहिँ काटेर अहिले के भन्छ, गाङ्ग्याप तातोपानी भन्छ। लामाहरू सबैजना गुड मर्निङ। सबै हाम्रो गाउँलेहरू मात्रै थुप्रिएको छ यहाँ चाहिँ।
तपाईँको चाहिँ माथि भ्लगमा खटिरहेको छ।
र तपाईँको यहाँदेखि उता जानुभयो भने चाहिँ नयाँ तातोपानी खोलेको जग्गा छ है।
हिजो आउनु भएको अरे। हाम्रो लबिला पनि हुनुहुन्छ। अन्त ऊ माथि चाहिँ नयाँ एउटा तातोपानी छ है, तातोपानीको दर्शन गराउँछु है म तपाईँहरूलाई ल। यता चाहिँ यसरी अप्ठ्यारो बाटोहरूलाई सबै मिलाएर बनाएको रहेछ। यहाँ हेर्नुहोस् त, यहाँतिर सबै ऊ माथि नुहाउँदो रहेछ कसै है, त्यो अहिले म देखाउँछु। पहिला पर जाउँ न ठुलो कुवामा। यिनीहरू सबै रेन्टमा दिन्छ है, यस्तो छ। यसरी डेरा बनाउनु पनि पुरा प्रब्लम हुन्छ नि त, किन भन्नुहोस् त, यो खालको ढुङ्गाहरू हुन्छ होइन, यो खालको ढुङ्गालाई फुटाएर तपाईँको मैदान गरेर अनि चाहिँ डेरा बनाउँछ यसको माथि होइन। त्यही भएर चाहिँ पुरा प्रब्लम हुन्छ। यहाँतिर चाहिँ लास्टमा चाहिँ यो ढुङ्गाहरू फुटाउनु नसक्दा चाहिँ यसपालि चाहिँ यो खालको म्यानेज गरेको रहेछ है, काठ ओछ्याएको रहेछ। नभए चाहिँ काठ ओछ्याएको हुँदैन, खालि भुइँमा त्यो के भन्छ ढुङ्गा फुटाएर यसरी मिलाएर परालहरू लाएर अन्त त्यहाँ सुत्ने बनाएको हुन्छ। तर यसपालि चाहिँ सबै जाति चाहिँ काठ लगाएको रहेछ। हेर्नुहोस् त, हाम्रो उता साउथमा पनि आधी उधीले काठ लाउनु भएको छ, आधी उधीले चाहिँ ढुङ्गा फुटाएरै बनाउनु भएको छ है। यो सबै तपाईँको डेराको रुमहरू हो है, यसरी पाउनुहुन्छ आउनुभएछ भने चाहिँ। लु, तातो पानी, तातो पानी, तातो पानी। टोइलेटहरू पनि यो प्रकारले बनाइदिएको रहेछ। पहिला त यस्तो थिएन नि, त्यस्तै टेम्पोरेरी बनाउँथ्यो, यसपालि चाहिँ दामी बनाउनु भएको रहेछ। पहिला माथि जाउँ है, माथि गएर ठुलो कुवा देखाउँछु, त्यहाँदेखि यता आउँदै तपाईँहरूलाई सानो कुवा पनि देखाउँछु। यहाँ चाहिँ दोकान यो प्रकारले राखेको रहेछ है, यता वेस्टको चाहिँ। यो यतिको उठाएको पनि तपाईँको छ नि, ढुङ्गाहरू सबै फुटाएर मुनिपट्टिबाट वाल लाएर अनि चाहिँ बनाएको छ है। यस्तो बनाउनु चाहिँ पुरा साह्रो पर्छ नि त, किनभने ढुङ्गै ढुङ्गा गाडी हुन्छ नि त, त्यो भएर। हेर्नुहोस् त पारी साउथ, अघि म आएको त्यही बाटोबाट हो है। ऊ माथि त्यो येल्लो खालको डेरा छ नि, त्यहाँबाट स्टार्ट गरेर आएको म यता। ऊ हो यसरी। पहिला चाहिँ यही प्रकारले गर्छ होइन, पहिला चाहिँ ढुङ्गा फुटाएर मुनि चाहिँ अन्त यो परालहरू के केहरू ओछ्याउँछ नि त। यो चाहिँ के हो, सिरु रहेछ, पराल होइन रहेछ, यसरी राखेको हुन्छ है। अन्त यहाँ चाहिँ टाढो टाढोबाट मान्छे आउनेहरू बस्नुहुन्छ। यो चाहिँ ठुलो भिर थियो नि, भिरकै मुनि है यो चाहिँ सबै। अनि योभन्दा अगाडि चाहिँ यो डल्लै खुल्ला थियो होइन तपाईँको, यहाँदेखि उता चाहिँ तातो पानीहरू थियो है। उम्रिने जग्गा पनि यसकै भित्र छ, बन्द गरेको रहेछ यसपालि। यहाँ चाहिँ तपाईँहरूले छिमीहरू गर्नुभयो भने चाहिँ 20 रुपियाँ तिरेर भित्र गएर चाहिँ छिमीहरू गर्दा हुन्छ है, त्यो खालको सिस्टम बनाएको रहेछ। पहिला हामीहरू आमाहरू क्यान्टिन गर्नुहुँदा चाहिँ त्यो खालको सिस्टम थिएन यहाँ हो। पानी हेर्नुहोस् त कस्तो चाहिँ गहिरो होला। र उयो ठुलो ढुङ्गा देख्नुहुँदैछ नि, यसलाई चाहिँ छिबुम भन्छ है। छिबुम मतलब के भन्छ, यसरी पानीको लोटा हुन्छ नि, त्यो खालको ढुङ्गा हो भनेर चाहिँ भन्थ्यो है, त्यही खालको। तर यो ढुङ्गा चाहिँ कहिले पनि कहीँ पनि हटिँदैन, यहाँ फिक्स हो है। नभए यसको फेदमा पनि एउटा तातो पानी थियो, अहिले चाहिँ छैन रहेछ। त्यो चाहिँ पानी बेसी यता वरि आएछ नि त। अन्त यो चाहिँ सालै पछि तपाईँको पानी छ नि, अर्कै अर्कै जग्गामा हुन्छ कुवा चाहिँ, किनभने ढुङ्गा आएकोले गर्दा। हेर्नुहोस् त है, उयो उहाँ माथिबाट आउँछ पानी चाहिँ है, नभए उम्रिने पानी चाहिँ यसपालि चाहिँ सबै त्यहाँ ब्लक गरिदिएछ, छैन। अन्त यो ढुङ्गा चाहिँ सधैँ थिएन, यसपालि चाहिँ खोलाले लिएर आएछ है। त्यही आउनुले गर्दा यो कुवा ठुलो भएन, नभए भने चाहिँ कुवा यो चाहिँ एकदम ठुलो हुन्थ्यो है। यसपालि गहिरो पनि बेसी छैन रहेछ, नभए भने चाहिँ एकदम गहिरो हुन्छ। उस्तै सानो केटाकेटी प्लस म आफै पनि पहिला बस्दाखेरि घाँटीसम्म डुब्थ्यो कि, यसपालि चाहिँ छैन रहेछ त्यस्तो, हाफ मात्रै रहेछ। यो ढुङ्गा खोलाले नि पल्टाएर ल्याउँछ हजुर, यो सालै पछि हुन्छ यहाँ ढुङ्गाहरू आएर के आएर आएर हजुर, नभए यहाँ थिएन नि, यहाँदेखि यस्तो गरेर चाहिँ कुवा ठुलो हुन्थ्यो नि नभए हजुर। यसपालि चाहिँ कुवा एकदम सानो भएछ है। यहाँको कुवाको पानी चाहिँ लगेर पर ऊ पर ढुङ्गाको छेउमा तानेको रहेछ है। नभए चाहिँ डल्लै पानी यहाँ आएको भए चाहिँ यहाँ चाहिँ एकदम तातो बेसी हुन्थ्यो। यसपालि चाहिँ गहिरो बेसी छैन रहेछ, तातो चाहिँ तातो रहेछ है। नभए चाहिँ अन्त सधैँ हो भने चाहिँ यहाँ एउटा कुवा हुन्थ्यो है, यहीँबाट गएको पानी। र ऊ यहाँ तल ढुङ्गा देख्नुहुँदैछ नि, ओ यो कर्नरमा चाहिँ तातो पानी आउँथ्यो है। यहाँको पानीको खोला, तातो पानीको नाम अर्कै, यहाँको अर्कै थियो, अब के के भन्छ मलाई अहिले याद छैन है। हेर्नुहोस् त पानी कस्तो बेसी गहिरो छ। अनि चाहिँ तपाईँहरूले देख्नुहुँदैछ उयो बिचको हो, यो खम्बा उठाएको छ नि, हो यहाँबाट उँभो गयो भने चाहिँ पहिला हाम्रो आमाहरूको क्यान्टिन राख्थ्यो है, यता होइन हाम्रो चाहिँ साउथमै राख्थ्यो, जानुपर्ने चाहिँ यही बाटोदेखि थियो। तर आमाहरू छैन पछि त्यहाँ केही बनाएको पनि छैन, जाने पनि छैन है। यहाँदेखि उँभो गयो भने चाहिँ तपाईँको पर गयो चाहिँ हाम्रो आमाहरूको क्यान्टिन थियो। हेर्नुहोस् त, यसो लेखेको छ नो स्मोकिङ, त्यहाँ ढुङ्गामाथि चढ्नु पाउँदैन भनेर पनि देखाएको छ है। देखाएँ है मैले तपाईँलाई फर्स्ट कुवा।
अब अर्को कुवामा लान्छु है तपाईँहरूलाई। लु, ओ, हाम्रो पञ्चायतहरू पनि आउनु भएको रहेछ। Hello, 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 hello. माछी शान्तिहरू पनि आउनु भएको छ है। परको पानी चाहिँ यहाँ तानेको रहेछ नि त पाइपले, किनभने नि पर चाहिँ जग्गा सानो भएर यसपालि चाहिँ यता लिएर आएको रहेछ है। हामी पनि हिजो रातभरि पनि नुहायो, अन्त अहिले चाहिँ म नुहाएको छुइनँ है, छोरी पनि फर्केर गयो, त्यही भएर चाहिँ। हेर्नुहोस् त, यहाँ चाहिँ अर्काले पालो ओछ्याइदिएको रहेछ मुनि है। पालो ओछ्याएर चाहिँ साइड साइडमा सिमेन्ट बोरामा भरेर राखिदिएको रहेछ। एकदम सफा, बलुवाहरू पनि छैन रहेछ यहाँ चाहिँ है। हिजो हामी रातभरि यहाँ नुहाइबस्यो, अन्त अहिले बिहान चाहिँ म पनि नुहाएको छुइनँ, किनभने नि अल्छी लाग्यो, नुहाएको नुहाएको गर्नु पनि हुन्छ नि। अनि त्यही भएर माछी शान्ति रहेछ, आगे तेन्जिङ अन्त बहिनी छ है। उहाँहरू पनि हिजो बेलुका बेलुका आउनु भएको। हेर्नुहोस् त, तातो पानी एकदम। हाम्रो यहाँ तिनवटा जग्गाको है पानी छ नि, जस्तो कि बोरोङ भयो, एउटा लेक्सेप भयो, एउटा यहाँ रालाङ तातो पानी। तपाईँलाई एकदम तातो पानी तातो चाहियो भने चाहिँ सबसे बेस्ट चाहिँ यतै हो है, यही तातो पानी आउनुहोस्, गाङ्ग्याप तातो पानी। अन्त यहाँ चाहिँ एकदम राम्रो छ पानी पनि। तपाईँको कुवा पनि यति बेसी छ, तपाईँले कुन कुवामा नुहाउनुहुन्छ है, तपाईँहरूले त्यो कुवा हेर्दै नुहाउँदा पनि हुन्छ है। मैले तपाईँहरूलाई दुईवटा कुवा अहिलेसम्म देखाइसकेँ है। अब म अर्को कुवा पनि देखाउँछु। आया कति चाहिँ लोक्छिन्से? ए लस, बहिनी त यहाँ हो लै, किनभने अफिसबाट काम आज आउनै पर्छ भनेर कि ल, औधी प्यादी कान्छा ड्राइभरको गाडीमा गयो। म चाहिँ अब अघि आर्जी छ, कुनै कतिखेर जान्छ। लस। क्यान्टिनहरू हेर्नुहोस् त यहाँ। कुवै, एक एक जग्गामा तपाईँहरूले रुमहरू पाउनुहुन्छ है, क्यान्टिनहरू पाउनुहुन्छ। अन्त पानी हेर्नुहोस् त, बेसी भएर यता पनि तानेको छ, यो सबै तातो पानी हो है। तपाईँहरूले तातो चाहिएको छ र चाहिँ बेस्ट तातो पानी चाहिएको छ भने चाहिँ यता आउनुहोस्। हुनु चाहिँ सबै पानी चाहिँ आफ्नो आफ्नो दबाईको काम गर्छ है। बोरोङको अर्कै दबाईको काम गर्छ, लेक्सेपको आफ्नै एउटा काम गर्छ, यताको आफ्नै काम गर्छ है। तर यहाँ चाहिँ तपाईँले कुवा छानी छानी पाउनुहुन्छ है, कहाँनिर तपाईँ नुहाउनु हुने, कुन जग्गामा। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ अम्छु कि के भन्दो रहेछ यहाँ चाहिँ, किनभने दुध जस्तै भएको कुवा भन्छ नि त हो। यहाँ हेर्नुहोस् है, दुध जस्तै देख्नुभयो, सेतो खालको छ है। अर्कोमा चाहिँ यस्तो हुँदैन। यहाँ चाहिँ तपाईँको एकजना या त दुईजना जस्तै आँट्छ, कतिजना त यहाँ त फिक्स बस्नुहुन्छ। यहाँ चाहिँ सानो छ। रेसी तातो पानीमा छ नि मान्छेहरूले हो यस्तो खयर कि के भन्छ यसलाई, यो सेतो खालको यो छ नि, यो खोज्दो रहेछ नि त। अब तलतिर त छैन, रेसीतिर, बोरोङतिर, यता चाहिँ छ नि त। अन्त मान्छेहरूले चाहिँ यो खोज्नुको लागि चाहिँ त्यहाँ चाहिँ के गर्दो रहेछ भने पनि ढुङ्गा घोटेर हुन्छ नि, ढुङ्गा घोटेर घोटेर दुलै दुलै बनाइसकेछ। अन्त यो चाहिँ तपाईँको स्किनतिर लाउँछ नि, कतिजनाको स्किन चिलाउने छ, ड्राइनेस छ, के छ भने चाहिँ यो लाउनु भयो भने चाहिँ तपाईँको के हुन्छ भन्नुहोस् त, त्यो चिलाउनेहरू के केहरू जाति हुन्छ भन्दै थियो नि त। त्यही भएर चाहिँ मान्छेहरूले खनेर लाउँछ, खदालेर। यहाँतिर चाहिँ पुरा पाउँछ ढुङ्गातिर है, यसरी। रेसीतिर चाहिँ छैन नि, किनभने नि उन्दुको चाहिँ मुनिबाट पलाएको पानी हो को, त्यो भएर चाहिँ पाउँदैन। यो चाहिँ के छ, माथि वालबाट आएको पानीहरू हो होइन, यसरी आउँछ। अन्त यो पानीहरू चाहिँ एकदम यस्तो छुपीहरू चाहियो भए पनि तपाईँले पाउनुहुन्छ यसरी। यो चाहिँ लगेर गएर तपाईँले सुकाएर लगेर गएर है, अन्त घरको फ्यामिली मेम्बरहरूलाई दिँदा पनि हुन्छ। यो चाहिँ निकालेर निकालेर यति जस्तो भएपछि सुकेर लगेर गएर चाहिँ घरमा तातो पानी तताएर तपाईँले यसरी मेल्ट गरेर, यसलाई मेल्ट गऱ्यो भने यसो सेतो भइहाल्छ यो है। अन्त यो लगाएर नुहाउनु भयो भने चाहिँ तपाईँको तातो पानीको सेन्ट मकमक आउँछ है। घर बस्नेहरूलाई चाहिँ यो लगेर जानुहोस्, आउनु भएको छ कसैले छ भने चाहिँ। अन्त आँखामा लाग्यो भने चाहिँ पुरा पोल्छ है फेरि यसले चाहिँ। अम्छु भन्दो रहेछ नि त यो चाहिँ है, दुधको कुवा सेतो भइबस्छ जहिले पनि। अर्को धुप मकमक गनाउँदो रहेछ। योसँग भयो तपाईँको तिनवटा कुवा है। अब फेरि अर्को कुवा देखाउँछु है त म तपाईँहरूलाई। हेलो, ऊ हेर्नु न, एकजना नुहाएर आइपुगेछ, हिजो आएको उनीहरू पनि। ऊ कसै फर्किनु हुँदो रहेछ। बाटोहरू यस्तो हुँदैन नि, पुरा ढुङ्गा गाडी हुन्छ होइन, अन्त यसरी मिलाउनुहुन्छ बिचराहरूले, हेर्नुहोस् त। यो सबै तपाईँको रुम हो है, रुम चाहिँ जति छ यहाँ चाहिँ एकदम। लु, अब यहाँ चाहिँ चारवटा कुवा है। यहाँ पनि एउटा क्यान्टिनै रहेछ, अर्काको बार सपहरू रहेछ सबै। 50 रुपिस अरे। लु, यहाँ चाहिँ सबसे बेसी मान्छे रहेछ है परको भन्दा। यहाँ चाहिँ फेरि ओभर ज्यादा हिट, तातो, बेसी नै तातो। लु, हाम्रो नाम्लुङको मान्छेहरू मात्रै रहेछ, रालाङकोहरू मात्रै। नाम्लुङको मिडिया रे। ला, लिङदामको पनि हुनुहुन्छ रे। लु, भन्नुहोस् त, अरू कता कताको हुनुहुन्छ? स्यासुम, ङाचा त स्यानी मात्रै भयो अहिलेसम्म। नानीहरू हेर्नुहोस्, तातो भएर रातो रातो रहेछ। यहाँ चाहिँ फेरि सबसे तातो हो नि त पानी। चुङफुङ्गे हिल। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ पानी पर्दा पनि तपाईँको एकदम सेफ्टी छ है। यहाँ चाहिँ पानी पनि भिज्दैन डाइरेक्ट, किनभने यो ओह्रालो चाहिँ यो खालको ओह्रालोको भित्र छ है। अन्त यहाँ यस्तो हुन्छ, हेर्नुहोस् ल। लु, लस, छैन नि? ए, भएको। हो, यसरी यहाँ यतातिर चाहिँ के छ भन्नुहोस् न, यसरी ओह्राल ओह्रालदेखि तातो पानी आउनुले गर्दाखेरि एकदम राम्रो छ है। टासिरिङको, ए, के भन्छ, लेक्सेपको पनि मुनि जमिन मुनिबाटै पलाउँछ, बोरोङको पनि जमिन मुनिबाटै पलाउँछ है। अन्त यहाँको चाहिँ यसरी कुवादेखि आउँछ। यहाँभित्र चाहिँ तपाईँको अन्डा लायो भने अन्डा पनि पाक्छ भन्छ नि त, पुरा हिट, बेसी नै हिट है। अन्त यसपालि चाहिँ यहाँभित्र पस्नु चाहिँ नो इन्ट्री भनेको रहेछ है। नभए चाहिँ सधैँ हो भने चाहिँ हामी जान्छ भित्रसम्म। यसपालि चाहिँ बारेको रहेछ, तर राम्रो पनि हो, सफा पनि हुन्छ है। नुहाइसकेर चाहिँ जिउ पखाल्नुको लागि चाहिँ यहाँ यो प्रकारले राखेको हुन्छ है। तातो पानी हेर्नुहोस् त, कस्तो तातो छ। ओह्रालो चाहिँ दामी निस्केको छ नि। यहाँ चाहिँ पानी पर्दा पनि एकदम टेन्सन छैन नि त। अरू जग्गामा चाहिँ त्यस्तो छैन होइन, डाइरेक्ट छ। अन्त यहाँ चाहिँ पानी पर्दा पनि यो खालको ओह्रालो भएकोले गर्दा एकदम राम्रो छ। योसँग तपाईँको चारवटा भयो है कुवा। अन्त लुगा फेर्ने जग्गा चाहिँ यसरी बनाइदिएको हुन्छ है, सबै क्यान्टिनवाला मिलेर। अन्त यहाँदेखि उँभो जानुभयो भने चाहिँ पहिला चाहिँ यो पुल सिँढी चाहिँ एकदम राम्रो थियो नि त, ठुलो भएको पनि थियो। बादमा चाहिँ खोला आएर के आएर भत्केर चाहिँ यस्तो सानो भएको छ। अहिले चाहिँ तलबाट काठको पुल बनाइदिएको छ उकालो जानुलाई है। अन्त यो पानी पनि एकदम राम्रो छ। ऊ माथि चेपचेपबाट चाहिँ के जति बिरे नुन पनि आउँछ यो चाहिँ है। यस्तो छ। यसपालि भुटानिसहरू बेसी छैन रहेछ, नभए चाहिँ भुटानिस र नेपालको चाहिँ पुरा हुन्थ्यो है। यसपालि चाहिँ नेपालको र भुटानिस त्यति छैन रहेछ। लु, लु, योसँग अब तपाईँको चारवटा तातो पानीको कुवा है। अब एउटा छ पर नयाँ निस्किएको छ तातो पानी, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। त्यसको लागि चाहिँ निकै परै जानुपर्छ है। लु, यस्तो छ है, केटाकेटीहरू एकदम मजाले नुहाइरहेछ है। तपाईँहरूलाई आउनुहोस् भन्नुहुँदैछ, तातो पानी एकदम राम्रो छ भन्नुहुँदैछ है। लु, तातो तातो छ नि ला, यहाँ बोरोङ लेक्सेपभन्दा चाहिँ यता चाहिँ बेस्ट छ तातो पानी। लाई दबाई पनि हुन्छ। त्यही त, सबै कुराको सुविधा पनि छ नि, जस्तो चाहिन्छ तपाईँलाई सबैलाई। खालि पुँजी मात्रै लिएर आउनुहोस् अरे, अरू सबै यहाँ मिलिहाल्दो रहेछ अरे। लास्ट म पर गएर पनि गर्ने भने सबै राम्रो रहेछ अरे, पैसा मात्रै ल्याउनु पर्ने रहेछ अरे, सबै एभाइलेबल रहेछ भन्नुहुँदैछ। गोजी चाहिँ अलिक गह्रौँ हुनुपर्ने रहेछ अरे, सबै पाउँदो रहेछ अरे। लास्ट म पर गएको, लास्ट, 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 लास्ट चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा कुवा देख्नुभयो है तपाईँहरूले। अब म तपाईँलाई परको एउटा कुवा पनि देखाउँछु, यसपालि निस्केको। सधैँ निस्किन्छ, but every time, every year निस्किँदैन नि त्यो चाहिँ, अब बादमा निस्किन्छ, कति साल बादमा फेरि निस्केकोले गर्दा। फर्किँदैछ मान्छेहरू, हेर्नुहोस् त, माथि पुगेछ। तपाईँहरू चाहिँ आउनु भइहालेछ पनि, कहीँबाट पनि आउनुभएछ भने राबाङबाट यता आउनुहुँदैछ भने चाहिँ बाटो चाहिँ यही पर्छ। यहाँदेखि अलिक माथि गएपछि 15 मिनट जस्तोमा चाहिँ तपाईँको रोड भेटिहाल्छ है। रोड पनि अहिले त राम्रो भएको छ, पहिला त नभए त 1-1.5 घन्टा त हिँड्नै पर्थ्यो। र चाहिँ माथि अर्को कुवा देखाउनुको लागि चाहिँ जानु पऱ्यो यो बाटो है। मर्निङ लमिला, इजिला, गुड मर्निङ। लु, यसपालि चाहिँ यसरी काठको पुल बनाइदिएको रहेछ है। त्यो अघि मैले देखाएँ नि तपाईँलाई ऊ माथि सिँढी, त्यो सिँढी चाहिँ स्पेस सानो भएछ नि त फुटेर फुटेर, त्यही भएर चाहिँ यसपालि चाहिँ यहाँ काठको यसो गर्दैछ। कतिको चाहिँ मेहनत छ तपाईँहरूले बुझिदिनुहोस् न बिचरा उहाँहरूको है। लगभग 3 महिना चाहिँ मजाले सिजन चल्छ है। 3 महिनाको बादमा 4 महिना जस्तै चाहिँ हुन्छ, 4 महिनातिर चाहिँ तर मान्छे कम्ती हुन्छ है। 3 महिना चाहिँ एकदम फुल सिजन हो है। तपाईँहरू आउनुभयो भने आउनुहोस्, यस्तो छ है। यसमा चाहिँ अघि तल कुवामा भन्नुभएको जस्तै गोजीमा चाहिँ चाम्रो ल्याउनुपर्छ, सब थोक पाउँछ, सब थोकको प्रशस्त पाउँछ सब चिज भन्नुहुँदै थियो नि, त्यस्तै हो। यहाँ सब चिज पाउनुहुन्छ तपाईँले।
लुगादेखि लिएर खानु सुत्नुदेखि लिएर सब चिज पाउनुहुन्छ, पैसा लिएर आउनुभएछ भने चाहिँ है। अब पैसा त अभियसली चाहिन्छै चाहिन्छ, तर कतिजना चाहिँ अब जस्तो म केही लिएर आइनँ, बस त्यत्तिकै आमा छोरी मात्रै आयो है। सबै फुडिङ लजिङ सबै यहाँ पाइहाल्छ, म त्यो खालको बसिरहेको छु। छोरी चाहिँ त अब आज गइहाल्यो ड्युटीले गर्दा है, ऊ त बस्नु पाइनँ, नभए चाहिँ ऊ पनि अलिक बस्ने भन्दै थियो नि त। म पनि अब आज छोरी छैन, म पनि फर्किन्छु। गाडी त आगे तेन्जिङले पनि भन्नुहुँदैछ, आगे आरजीको पनि जान्छु, कसको छिटो जान्छ म उहाँहरूसँगै जान्छु। यहाँ माथि पनि रहेछ नि यसपालि नयाँ के भन्छ, डेरा थापेको रहेछ, हेरौँ न है। यहाँ माथि पनि म अघि हिजो गइनँ, म यहाँबाट उता तातोपानी चाहिँ गयो। हिजो चाहिँ मैले तातोपानीहरूको सुट चाहिँ गरिनँ है। यहाँ माथि चाहिँ कस्तो बनाएको रहेछ हेरौँ न। बिचरा है, सबै डिल डिल जग्गालाई चाहिँ खनेर वाल लगाएर अनि चाहिँ क्यान्टिन बनाएको है। मेहनत चाहिँ पुरा छ बिचराहरूलाई। सौदा लिएर आउँदा पनि यहाँ चाहिँ अब मेन मार्केट चाहिँ तपाईँको राभाङ्लामै पर्छ नि त।